इलाका प्रहरी कार्यालय धरानले छुट्टा छुट्टै तीन घटनामा संलग्न रहेका आरोपितलाई शुक्रबार पक्राउ गरेको छ। उक्त तीन घटनामा आबद्ध रहेका आरोपितलाई शुक्रबार सार्वजनिक गरी म्याद थप गर्न लगिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जेबगुले बताएका छन्। गत असार 12 गते धरान वडा नम्बर 10 मा खुकुरी बोकेर एक युवालाई खेदाउँदै गरेको भिडियो सार्वजनिक भएपछि धेरैले यस विषयमा प्रश्न उठाएका थिए। उक्त खुकुरी बोकेर खेदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उक्त भिडियोको आधारमा प्रहरीले पक्राउ गरेको बताएका छन्। को 20 प 7536 नम्बरको मोटरसाइकलमा सवार रहेका तीन युवाले मंगलबार नै पक्राउ गरी शुक्रबार प्रहरीले सार्वजनिक गरेको हो। चौधरीले दिएको बयानको आधारमा धरान 17 मंगलबारेमा बस्ने 21 वर्षका प्रशान्त प्रधान र पासाङ शेर्पालाई पनि प्रहरीले पक्राउ गरेको हो। धरान वडा नम्बर 20 मा बस्ने 28 वर्षीय समीर राईलाई खेदाई खेदाई खुकुरी प्रहार गर्ने भिडियो सार्वजनिक भएको थियो र उक्त घटनाको आधारमा सीसीटीभी फुटेजबाट सामाजिक सञ्जालमा उक्त भिडियो बाहिरिएपछि धेरैले प्रश्न गरेका थिए र उक्त भिडियोकै आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले घटनामा प्रयोग भएको हेलमेट, खुकुरी, फलामको रड समेत बरामद गरेको छ। डीएसपी जेबगुका अनुसार तिनैजना लागु औषध प्रयोगकर्ता रहेको र पुरानो रेसिपीमा उनीहरूबीच विवाद भएको बताएका छन्। धरानमा 13 वर्षीय बालिकामाथि भएको यौन दुर्व्यवहारमा संलग्न रहेका श्रमदाता समेत पक्राउ परेका छन्। गत वैशाख महिनामा धरान 16 स्थित श्रमदानमा आएका एक युवाले बालिकामाथि दुर्व्यवहार गरिएको भनी बुधबार उजुरी आएको हो। पक्राउ पर्नेमा धरान 17 निवासी 49 वर्षका खजिन्द्र राई रहेका छन्। शुक्रबार इलाका प्रहरी कार्यालय धरानले पत्रकार सम्मेलन गरी उनलाई सार्वजनिक गरेको हो। धरान 16मा प्रहरी चौकी राख्ने विषयमा विवाद चर्किँदै गर्दा यो विषय सामाजिक सञ्जालमा आएको थियो। केही समय अगाडि घटेको उक्त घटनालाई गुपचुप राखी बालिकामाथि यौन दुर्व्यवहार भएको घटनालाई मिलाउन खोज्ने प्रति पनि प्रहरीले कारबाही गर्ने बताएको छ। धरान 16 स्थित सुनौलो बस्तीमा श्रमदानका क्रममा सर्दु खोलामा गएकी स्थानीय 13 वर्षीय बालिकामाथि गत वैशाख 17 गते दुर्व्यवहार भएको बालिकाले उजुरी दिएकी छन्। उक्त दुर्व्यवहार घटनालाई गुपचुप राख्नलाई श्रमदानमा खटिएका केही व्यक्तिले बालिकालाई दबाब दिएको बताएका छन्। उक्त घटना घटेको दिन एक पत्रकारले भिडियो खिचे पनि उक्त भिडियोलाई डिलिट गर्नलाई श्रमदानमा खटिएका केही व्यक्तिले भिडियो डिलिट गर्न लगाएको समेत खुलासा भएको छ। र उक्त भिडियो डिलिट गरेको भन्दै नेपाल पत्रकार महासंघ सुनसरीमा बाल सञ्जालले समेत उजुरी दिएको थियो र उजुरी दिनेमा रोशन खड्का, शिवप्रसाद घिमिरे र सागर तामाङले बिहिबार महासंघमा निवेदन दिएको खुलेको छ। डीएसपी जेगबुले यस्ता घटनाहरू गुपचुप राख्न खोज्दा भोलि समाजमा ठूलो दुर्घटना हुने हुँदा यस्ता घटनालाई प्रहरी सामु उजुरी दिन आग्रह समेत गरेका छन्। त्यसैगरी धरान 15 स्थित चोरीको घटनामा संलग्न रहेका काभ्रे बेलानचोक 6 का 41 वर्षीय सोनाम तामाङलाई समेत प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँ दरबार मार्गबाट पक्राउ गरी सार्वजनिक गरेको हो। धरान 15 निवासी पवित्रा मगरको घरबाट दिउँसोको समयमा उनले नगद 4,49,600 रुपियाँ चोरी गरेका थिए भने 2 तोला सुन र 17 तोला चाँदी समेत चोरी गरेको प्रहरीले बताएको छ। लामाले भाडामा सवारी साधन लिएर विभिन्न होटलमा भिआइपी जस्तै गरी बसेर मान्छे नभएको मौका छोपेर विभिन्न घरको अनुसन्धान गर्दै उनले चोरी गर्ने गरेको खुलेको छ। लामाले विभिन्न नयाँ प्रविधिको प्रयोग गरी चोरी गर्ने गरेको इलाका प्रहरी कार्यालयका डीएसपी प्रकाश जेबगुले बताएका छन्। उनले मान्छे नभएको समयमा विभिन्न घरको अवलोकन गर्ने र दिउँसो र राति गरेर उनले मान्छे नभएको मौका छोपेर विभिन्न ठाउँमा चोरी गर्ने पेसालाई नै लिएको बताएका छन्। धरानमा भएका यी तिनैवटा घटनालाई थप अनुसन्धान गरी पक्राउ परेका आरोपितलाई म्याद थप गरी थुनामा राख्ने र थप अनुसन्धान गरी यस विषयमा के भएको हो भन्ने पुष्टि गर्ने इलाका प्रहरी कार्यालयका डीएसपी जेबगुले बताएका छन्।